साथीहरू गुड मर्निङ, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को एउटा नयाँ भिडियोमा। हजुरहरू एकदमै आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै आरामै छु। अनि म चाहिँ यहाँनिर झोला बोकेर तयार भएको, उता एकछिन बिरामी हेर्नु जानुपर्ने छ बाटोमा। अनि त्यही हो, आजको भिडियो के हुन्छ कस्तो हुन्छ अन्तिम समय हेरेर साथ दिनुहोस्। च्यानल हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि भिडियोलाई मन परेमा लाइक गर्नुहोस् अनि भिडियो कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नभुल्नु होला। त्यही हो, भिडियो कन्टिन्यू ल्याउने कोसिस गऱ्यो, टाइम मिल्दैन होइन, भिडियो कन्टिन्यू चाहिँ भएको छैन, त्यही पनि सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। भ्यू चाहिँ एकदमै कम छ, सब्सक्राइब पनि पुऱ्याइदिनु होला। वाच टाइम पुग्न लागिरहेछ, सब्सक्राइब पुगेको छैन, त्यही भएर 1K subscribe चाहिँ चाँडै पुऱ्याइदिनुहुन्छ आशा गर्दैछु। त्यही हो, म चाहिँ लागेको, फुल भिडियो हेरेर इन्जोय गर्नु होला है त साथीहरू। भाले खरिदमा हामी अस्ति राति काटेर खाएपछि अब तिर्नु पऱ्यो। यता छ भाले स्याउ, फेरि भाले स्याउले चटपटेको भुजामाथि बस्यो कि त्यसरी बस्नु मिल्दैन है भाले स्याउ। हामी यहाँ भाले किन्नु आएको।
ल पक्रियो, ल लैजा तेरो। ल 10 रुपियाँ दिन्छु, ल लाएर जाउँ। भालेको सुली नै सुली लागेको रहेछ नि त घाँटीतिर त।
होइन।
सुली लगाएर त्यो भत्र भत्र पारेर छेरो होला नि।
होइन, ए यहाँ घाँटीमा छ यो भूत सुली।
खोइ हो त।
ए
ए यो हेर्नु दाइ, यो त बाँधेको छैन।
त्यो उता उता दिएर यो गर त
हो त, भटभटिन्छ है भाइ फेरि।
साइला भाइलाई दिनु पक्रिनु।
ल म चाहिँ यो लानु न भनेको के,
हजुर
सुली छ है त्यहाँ घाँटीमा हौ, भालेको घाँटीमा।
यो नि हेर्नु त कतिलो छ त। छैन सुली,
होइन, सुली छैन, उस निरकुमारले जोख्छ।
कोही अलिकति बान्नु त भाउजू डोरी दिनु त।
मेरो फुल पार्न आँटेको थियो र त्यही भएर
हाम्रो पनि फुल पार्दैछ भाउजू,
के अब एक दिन लानु न भन्नु भने फेरि मेरो पनि पार्न आँटेको छ, गाह्रो छ त हौ भाइ।
भाले त गरौँ रहेछ यो पनि।
अहिले नै पार्दैन रहेछ नि त। त्यति पारिन्जेल त यो पनि खतरा भइहाल्ने रहेछ।
के को तपाईँले अस्ति 12 दिनदेखि पारेको, यो माथि अघि मिलेन छ नि,
दाम मिलेन रहेछ।
दाम मिलेन छैन नि त, 2.5 किलोभन्दा अलिक धेर थियो के।
घाटा पर्नुभयो क्या
अब हेरौँ विचार गरौँ।
त्यो पल्लो पल्लो साट।
यो एकै ठाउँ जोखेको, पहिले जोख्यो होइन, 2.5 किलोभन्दा धेर भयो होइन।
ए हजुर,
अहिले त्यहाँ जोखौँ न त भन्दाखेरि 4 किलोभन्दा अलिक धेर छ के।
4 किलो धेरै भने त पुग्छ होला, त्यति त ठिकै होला। यो पनि
4 किलोभन्दा धेर हुनलाई त अब यो 2 केजी पुग्नु परेन,
2 केजी छ होला नि त यो, यसो हेर्दा त छ जस्तो ज्यान त।
ज्यानले मात्रै हुन्छ त यहाँ। अनि
होइन 2 केजी, यो 2 केजी 2.5 किलोभन्दा अलिक धेर भयो नि त यो होइन।
अलिक बढी हो।
45 ग्राम बढी 2.5 केजी होला।
2 केजी छैन यो, के को हुन्थ्यो।
नपत्याउँदा भरि हुन्छ पो त यो
0 0मा झार्नु न
0 0मै झारेर गरेको 790 ग्राम
1 केजी 790 ग्राम।
90 ग्राम। अनि
2.5 केजी नै चाहिँ पुगेन। उहाँदेखि आएर यहाँ हगो पनि होला नि त।
अहिले चारो खाएको थियो, घट्यो पनि होला।
कुन लाने त तपाईँ?
त्यो ठुलै दिनु न,
अनि कतिमा दिनु त मैले चाहिँ फेरि त्यो अब फेरि
अब कतिमा दिनु त्यो जोखेकैमा।
जति छ त्यति।
अनि घाटा आशाले भन्दै थिएँ, पैसा दिएको छुइनँ, 2500 दिएको छु।
हाम्रो एलिसन दादा के बनाउनु हुँदैछ हौ? के बनाउनु भएको? बन्दुकको गोली हो? यता हेर्नु एकचोटि, यता हेर्नु न, मुखै धोएको रहेछ त्यसले त। जा छोटु बाई बाई। खोइ बाई बाई गरेको मलाई? लौ लौ लौ, Bye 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 bye. जा
घाउ आएछ
यता देखाउ त भाले, देखाउ न यार।
भाले, उयो भाले
लु कारा पो लान्छ त भाले।
यहाँ छ त यो भाले
यो त ऊ होला है, यो नभएर यो त ऊ होला चराको भाले।
जङ्गली।
हामी चाहिँ भाले बिउ भाले थिएन घरमा, अनि किनेर लिएर आइयो। 2000 रुपियाँ बिहान बिहानै गएँ, गाह्रो छ साथीहरू। ए निरकुमार सरले भाले बोकेर हिँड्नुहुँदैछ। सुली लाग्यो भनेर 100 ग्राम त यो मान्छेले भुतले काटेर फालिदियो।
यति टाँसिराखेको त यहाँ
2.5 केजीको भाले लिएर आउँदैछौँ। त्यसलाई बुढाले हेरेको।
पछि
यहाँ छ एउटा पछि कुन
फोन गर्नु भनेको त आइपुग्यो।
ए भाले
पर छोड्दै त
किन छोप्नु, छोडिदियो भइहाल्छ नि।
अनि हराउँछ
के त उतो पोथी भएकोलाई छोडिदेऊ न।
होइन त पर उहाँ।
हराउँदैन हौ।
अस्तिको त माथि, त्यो अस्तिको त हिजो काटेको, अस्ति काटेको त माथि पुगेर ऊ अफिसर मैले खेदेर ल्याएको तिमीहरू अहिले माथि भयो, अहिले त हुँदैन, पोथी छैन नि त, भरेर राख्नुपर्छ।
यहाँभित्र हो।
यो चाहिँ के आज पोथी केराउ चोरेर हेर यता,
यो केराउमा
केराउ चोरेर ध्वंस गर्यो यता।
लाइक केरा लाग्यो
मैले त्यति धेरै कपडा धोएँ अनि फेरि हामी लाग्दैछौँ खेतीमा। हेलो गुड मर्निङ भनेको त गुड इभिनिङ भइसकेको छ, गुड आफ्टरनुन भइसकेको छ। बेबी के गर्नुभएको?
भैँसी
हेर
पहेँलेको खम्बा लिएर आएको।
भोट केमा
भोट माटोमा होइन सुन्ने मान्छे,
के मारे भोट केमा पो भनिदिनु त, भोट केमा?
म चक्लेट ल्याइदिन्छु नि त भन्नु त, म भरे चक्लेट ल्याइदिन्छु, म चाउचाउ ल्याइदिन्छु नि तपाईँलाई। भोट केमा पो? भोट माटोमा नि ल
ल चमै होस् होइन होला।
हो भन्नु त,
केरा चोर्ने मान्छे यता छ। हामी चाहिँ बिहान बिरामीहरू बस्नु ल, हामी बिरामीहरू आउँछौँ
भरे चाउचाउ ल्याइदिन्छ मामाले,
हो। यो मोटे मामाले भरे चाउचाउ ल्याइदिन्छ ल। जाउँ ल। हामी चाहिँ अब फेरि बिहान एकछिन बिरामी हेऱ्यो अनि भाले लिएर आइयो अनि फेरि हामी अहिले चाहिँ निस्किँदैछौँ।
डाक्टर मामाले होइन होला,
बिदा पनि मनाउनु पाएको छैन यहाँ, छुट्टीको दिन पनि यसरी।
मान्छे खानुहुन्न रहेछ।
अहिलेसम्म कपडा धुँदा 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 गरेर अब खेतीमा जाँदैछु म चाहिँ हात्ती छुडे, त्यहाँ बिरामी छ अरे अनि त्यहाँसम्म जानुपर्ने हुन्छ। हामी दुईजना बिहानदेखि हिँडे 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 हिँडेछौँ ननस्टप। गाह्रो छ साथीहरू हामीलाई। यता पार्टनर छ फोन। हामी चाहिँ यहाँ आएर बसिरहेछौँ तर बिरामी अहिलेसम्म आएको छैन। यहाँ कोही मान्छे बाइकले मातेर यहाँ यसो यस्तो भइरहेछ है। अनि यहाँ अगाडि देख्न सक्नुहुन्छ गुराँस, गुराँस चाहिँ खतरा फुलेको छ यहाँनिर।
त्यो ह्याकुला झिकेर फ्याँक्दा भइगयो नि, जोतिँदो रहेछ नि त त्यो।
के झिकेर फाल्दा भयो
त्यो ह्याकुला
त्यो ह्याकुलाई चाहिँ कसरी झिकेर फाल्नु त? यस्ता यस्ता छन् मान्छेहरू। यो निकालेर चाहिँ त्यो इन्जिन सेप चाहिँ केले गर्छ?
इन्जिन सेफ भइहाल्छ नि।
ल साथीहरू हामी चाहिँ यहाँनिर हो, बिरामी चाहिँ यहाँ ल्याउने हो। हामीले यहाँ हेर्न आएको, अफिसहरू बन्द छ त्यही भएर जबरजस्ती फोन गरेको गरेकै गरेको गरेकै गरेर चाहिँ हामी साह्रै बिरामी छ भनेर सुनेर अनि घरको काम छोडेर आइयो। बिरामी भर्खर ल्याउँदैछन् होला कता। यहाँ छौँ हामी चाहिँ। यता मिस्त्री गर्दैछ कतारको लाउरे होइन लाउरे। कति दिन भयो सिकेको? हिजोदेखि सिकेको?
गाडी आयो
कान्छा त डेन्जर रहेछ नि माथि। जुत्ता पनि नफाट्ने, खुट्टा पनि नदुख्ने। त्यो पल्लोको चाहिँ तिखो रहेछ अलिक काँटो, लड्यो भने टाउको घोचिन्छ माथि। सर आज दिनभरिको यात्रा कस्तो भयो? आजको जस्तो जिन्दगी त कहिल्यै बिताइएन साथीहरू, यति धेरै दुःख गऱ्यो। अनि के पकाउनु भयो आज? सिकुरी त यहीँ छ त। के पकायो? सिकुरी त यहीँ छ त। सिकुरी त यहीँ छ। ए मासु पनि यत्रो धेरै छ है। हामी चाहिँ भर्खर आइपुगेको साथीहरू, अहिले 10 बज्न लागिरहेछ। दिनभरि अफिसको कामले गर्दाखेरि कुद्या कुदै कुद्या कुदै। भात पनि छ, यता दाल होला यो सायद। यहाँ दाल छ, यहाँ मासु छ, यत्रो मासु पकाएको छ, यता पनि मासु छ। कतारबाट आएर आउनु बित्तिकै दिनभरि कुदाइ पर्यो होइन।
कुदाइको नि
पहिले पहिले हिँड्नु पर्थ्यो, अहिले बाइकमा त्यति फरक हो, नभए हिँड्ने त पहिले जस्तो चाहिँ त्यस्तै नै हो। ल अब हामी खाना खान्छौँ, अनि खाना खाएर पछि सुत्छौँ। अब भोलि त भोट लाउनु जानुपर्छ।
त्यति नै तपाईँमा।
तपाईँ लात्तै लात्तैले अहिले हड्डी खाएर हेर न।